हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही मध्य प्रदेशमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थान तथा तराई भूभागका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। आज राति देशको पहाडी भूभागमा साधारणतया बदली रही तराई भूभागमा आंशिक बदली रहनेछ। मध्य प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी तराईका विभिन्न स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशैभर साधारणतया बदली रहने बताएको छ। महाशाखाले शुक्रबार दिउँसो कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै तथा तराईका केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाले बताएको हो। यसैगरी राति भने कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै र तराईका केही ठाउँमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। बागमती प्रदेशका पहाडी भेगका केही स्थानमा भारी वर्षाको समेत सम्भावना छ। सम्भावित वर्षाका कारण भुसे, बाढी तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबान हुन सक्ने, ठूला तथा साना नदी र खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सचेत रहन महाशाखाले सबैमा अनुरोध समेत गरेको छ, जसका कारण विभिन्न क्षेत्रमा बाढी आउन सक्ने भएकाले बागमती प्रदेशका विभिन्न ठाउँलाई सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाले 24 घण्टे बुलेटिन सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। यसैबीच मध्य प्रदेशमा आधा खेत अझै बाँझै रहेको छ। रोपाई पनि नहुँदा उत्पादन घट्न सक्ने बताइएको छ। मध्य प्रदेशमा आर्थिक वर्ष 81-82मा हालसम्म 90% धान रोपाई भइसकेको हुन्थ्यो भने यो वर्ष जम्माजम्मी 50% पनि रोपाई हुन सकेको छैन। मौसम प्रतिकूल र सिँचाइको अभावले मधेसका सिराहा, धनुषा, सप्तरी, महोत्तरी र सर्लाही जिल्लामा धान रोपाई समस्या भएको कृषि मन्त्रालयले बताएको छ। धान रोपाईमा कमी भएका कारण मधेसमा धान उत्पादन 20% भन्दा बढी घट्ने र यसले देशमा खाद्य सुरक्षा र जीडीपीमा असर पार्ने कृषि मन्त्रालयका वरिष्ठ अधिकारीहरूले बताएका छन्। गत आर्थिक वर्ष 81-82 को साउन 13 सम्म मध्य प्रदेशमा 90% धान रोपाई सम्पन्न भइसकेको थियो। यस वर्ष साउन 11 सम्म 50% मात्रै धान रोपाई भएको छ। मधेसमा धान रोपाई हुने कुल 3,73,645 हेक्टर क्षेत्रफलमध्ये 1,93,116 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई सम्पन्न भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बताएको छ। यस वर्ष मौसम प्रतिकूल बन्दा मधेसमा रोपाई हुन सकेको छैन। यति बेला रोपाई सकिसक्नु पर्ला भए पनि अझै रोपाई हुन सकेका छैन। कारण हो समयमै पानी नपर्नु, सिँचाइको व्यवस्था नहुनु। रोपाई भइसकेका खेतमा पनि सिँचाइ सुविधा नहुँदा चिरा चिरा परेको छ। चिराको सिँचाइको व्यवस्था नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यताले किसानले धान रोप्न पाएका छैनन्। कृषि मन्त्रालयका अनुसार मध्य प्रदेशका सिराहा, धनुषा, सप्तरी, महोत्तरी र सर्लाही जिल्लामा रोपाईमा समस्या भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय धनुषाका सूचना अधिकारी सुदीप चौधरीले 5 जिल्लामा कम रोपाई भएको बताएका छन्। मधेसको धान रोपाई हुने 3,72,000 हेक्टरमा अहिलेसम्म 1,92,000 हेक्टर क्षेत्रफलमा मात्र रोपाई सकिएको बताइएको छ। विशेषतः धनुषामा कम रोपाई भएको बताइएको छ। यस वर्ष पर्याप्त रूपमा वर्षा नहुँदा बोरिङ, डिप बोरिङ लगायत सञ्चालन हुन नसक्दा, नहर मर्मत सम्भार नहुँदा मध्य प्रदेशमा कम मात्रामा रोपाई भएको बताइएको छ। यसले जीडीपीमा पनि असर गर्ने आकलन समेत हुन थालेको छ र तराईमै रोपाई नहुँदा यस वर्ष उत्पादनमा कमी हुने र समस्या उत्पादनमा कमी भएका कारण खाद्यमा पनि समस्या हुने बताइएको छ। विभिन्न क्षेत्रमा वर्षा हुँदा यस वर्ष तराई क्षेत्रमा पर्याप्त रूपमा पानी पर्न सकेको छैन। अन्य क्षेत्रमा हल्का फुल्का पानी परे पनि तराई मधेसमा पानी नपर्दा त्यहाँका किसानले सबैभन्दा धेरै हैरानी खेप्न बाध्य भएको बताएका छन्। उसो त तराईका किसानहरूका लागि सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि पर्याप्त राहत प्याकेजका कार्यक्रमहरू ल्याउन नसक्दा आफूहरू समस्यामा झेल्न परेको उनीहरूले गुनासो समेत गरेका छन्। यसैबीच गैराती मध्य प्रदेशसहित देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको बताएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै मध्य प्रदेशको धनुषामा 54.6 मिलिमिटर पानी परेको छ। सर्लाही, सप्तरी र आसपासमा पनि हल्का पानी परेको बताइएको छ। तर मधेसमा धान खेतीलाई हुने गरी अझै पर्याप्त पानी परेको छैन। आज पनि केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बागमती प्रदेशमा अलि धेरै पानी पर्ने सम्भावना रहेको बताएको छ। महाशाखाले जारी गरेको बुलेटिनमा उसो त बागमती प्रदेशमा धेरै पानी पर्ने सम्भावना रहेको बताएको छ भने दिउँसो कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि पानी पर्ने सम्भावना रहेको बताएको छ। राति भने साधारणतया बदली रहने अनुमान छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानमा पानी पर्ने सम्भावना रहेको बताएको छ भने तराई भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले अझै पनि पर्याप्त रूपमा पानी पर्नका लागि मनसुन विकसित भई नसकेको बताएको छ। पूर्वी नेपालबाट भित्रिएको मनसुन जेठ 15मा भित्रिएको थियो, तर पर्याप्त रूपमा विकसित हुन नसक्दा यस वर्ष पर्याप्त पानी पर्न सकेको छैन। 15 दिन अगाडि नै मनसुन अवधिभन्दा अगाडि भित्रिएको मनसुनले वर्षा गराउन नसक्दा देशका अधिकांश क्षेत्रमा अझै पनि रोपाई भएको छैन। मध्य प्रदेशमा आधा अवधि रोपाई भएको छ भने रोपाई भएका ठाउँमा पनि रोपो मर्ने अवस्थामा पुगेको बताइएको छ। रोपेका ठाउँहरूमा चिरा चिरा परेको बताइएको छ। किसानहरूले यस वर्ष धान उत्पादन घट्ने भन्दै चिन्ता समेत व्यक्त गर्न थालेका छन्। उनीहरूले धान उत्पादनमा कमी आउने विश्वास समेत लिन थालेको बताएका छन्। उसो त नेपालमा पानी नपरे पनि अन्य क्षेत्रमा पनि ठुलो पानी परिरहेको छ। उसो त म्यानमारमा ठुलो पानी पर्दा त्यहाँको जनजीवन नराम्ररी प्रभावित भएको बताइएको छ। बाढीका कारण म्यानमारमा 10,000 भन्दा बढी नागरिक विस्थापित भएको बताइएको छ। म्यानमारको कायनी राज्यमा लगभग 10,000 भन्दा धेरै मानिस विस्थापित भएको बताइएको छ। 2,298 घर परिवारका 10,395 जनालाई 24 स्थानमा अस्थायी टहरा बनाएर सारिएको छ। ठूला वर्षापछि त्यस क्षेत्रका नागरिकहरूलाई सतर्कता अपनाउन समेत महाशाखाले अपिल गरेको छ। विभिन्न क्षेत्रमा पानी परे पनि नेपालमा भने पर्याप्त रूपमा पानी पर्न नसकेको बताइएको छ। सरकारले पानीका लागि विशेष प्याकेज ल्याउन समेत नागरिकहरूले आग्रह गरिरहेका छन्, तर पर्याप्त रूपमा वर्षा नहुँदा यस वर्ष सबैभन्दा मार किसानले खेप्नु परेको बताइएको छ। यसैबीच मनसुन भित्रीको 2 महिनामा देशभर सरदरभन्दा कम वर्षा भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन भित्रीको 2 महिनाको अवस्थामा सार्वजनिक गर्दै देशभर नै सरदरभन्दा कम पानी परेको बताएको छ। मनसुन असारको दोस्रो हप्ता केही सक्रिय रहे पनि त्यसयता भने देशैभर सरदरभन्दा कम पानी परेको प्राधिकरणका प्रवक्ता शान्ति महतले बताएका छन्। उनका अनुसार यही अवधिमा बाढी, पहिरो र चट्याङबाट 43 जनाको ज्यान गएको छ। गएको वर्षको तुलनामा यस वर्ष मनसुनजन्य घटनामा कमी आएको छ भने मानवीय र भौतिक क्षति पनि कम भएको प्राधिकरणले बताएको छ। यस वर्षको मनसुनमा पानी कम परेका कारण मध्य प्रदेशमा सबैभन्दा बढी प्रभावित भएको छ। मधेसमा धान रोपाई र बाली लाँडीमा लगाउनु पर्ने बेला भएकाले जनजीवन नराम्ररी प्रभावित भइरहेको छ। पिउने पानी र सिँचाइको स्रोतमा समेत सुकेपछि मध्य प्रदेश सरकारलाई प्रदेश सरकारले गएको असार 26 गते सुक्खाग्रस्त घोषणा गरेको छ भने सङ्घीय सरकारले साउन 7 गते राष्ट्रिय विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको बताएको छ। प्राधिकरणले राष्ट्रसङ्घीय निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, रेडक्रस आफ्ना कार्य आवश्यकता अनुसार परिमार्जन गरी मधेस केन्द्रित गर्न अनुरोध समेत गरेको छ। तिनै तहका सरकार विभिन्न सङ्घ संस्थाको सहकार्यमा दीर्घकालीन पिउने पानी र सिँचाइको व्यवस्था सम्भाव्यता खोजी गर्ने काम समेत भइरहेको प्राधिकरणले बताएको छ।